पुरै रगत लागिरहेको थियो र उसले मासु खाइरहेकी थिए। उसका खुट्टाका पैताला मतिर फर्किएका थिए भने मुख अर्कोतिर फर्किएको थियो। उसका हात भने जनावरका जस्ता देखिन्थे। उसको मुखबाट यस्तो डरलाग्ने आवाज सुनिन्थ्यो। मैले त्यो आवाज सुनेर निकै डर माने। जब मैले मेरो आँखै अगाडि यो सब देखिसकेपछि मेरो डरको सीमा निकै पार भयो। मेरो मुटुको धड्कन तीव्र भइरहेको थियो। हातखुट्टा पुरै काँपिरहेका थिए। मेरो हातबाट मेरो बिस्तारा त्यहीँ खस्यो। मैले उठाउन प्रयास गरेँ तर सकेन। म छिटो छिटो तलतिर भाग्ने प्रयास गरेँ र म तल कोठाभित्र पसेर ढोका बन्द गरेँ। त्यो दिनदेखि मलाई चुडेलको कुराले साँच्चीकै विश्वास गराइदियो। त्यसको केही दिनसम्म पनि यो घटना घटिरह्यो।